सक्दिनँ। अब कसैले मलाई यति गरिदिनु भएन भने म मेरो आमा र बाउलाई बिग्रिएर म पनि मर्न तयार छु। के गर्नु त, म एउटा छोरीले आमा बाउको लागि नै यहीँ बसेको हो काठमाडौँबाट आएर। अब अन्तिम उपाय मेरो एउटै मात्रै छ, आमा बाउलाई पहिला बिग्दिने अनि आफू मर्ने भनेर दुई तिनचोटि सोचिसकेँ। अब त्यो पनि म खोइ कसैले हेरेन भने हामी त्यसै गर्छु। म मेरो आमालाई थोरै थोरै सहयोग गरेर भए पनि यति सहयोग गरिदिनु। मैले सकेसम्म एकलौटी मैले गरेको हो। मेरो आमाको कोही छैन, म बाहेक अरू भएर पनि छैन, नभएको जस्तै हो। अब जहिले तहिले रोएको म कति हेर्नु, कति तपाईँले छोराछोरी पाएको होइन, अनि म के गर्नु त? म एउटाले तपाईँलाई म के के मात्रै गर्नु अब भन्नु त? मैले बचाउनु कति कोसिस गरेँ।
आमाको भुँडी चाहिँ कहिलेदेखि सुन्नियो?
सधैँ डायलिसिस गर्थ्यो यहाँ, अनि यहाँ छातीमा राखेको थियो कि।
ए, डायलिसिस गर्ने पाइप राखेको थियो है त्यहाँ?
अरूको चाहिँ एक डेढ वर्ष 2 वर्ष टिक्दो रहेछ, हाम्रो चाहिँ 2 महिनामा निस्क्यो कि। हामी गरिबलाई त भगवान्ले पनि हेरेन कि, उठ्नु नसकेर हो कि हो। यहाँबाट गर्नु विराटनगरहरू कति धेरै खर्च गर्यो।
के भन्यो डाक्टरले, के भन्दैछ अहिले?
अब डायलिसिस यहाँबाट
डायलिसिस गर्ने पाइपै चुटियो, चुटिएपछि अहिले डायलिसिस भएको छैन, ब्लक भइसक्यो।
ब्लक भएछ,
पिसाबहरू हुन्छ कि हुँदैन आमालाई?
हुँदैन, पिसाब तिसाब केही हुँदैन अहिलेसम्म।
भुँडी चाहिँ पुरै ढाडिएको छ अहिले है?
भुँडी धेरै।
पिसाब लागेको जस्तो हुन्छ आमालाई?
तर आउँदैन कि।
आउँदै आउँदैन। ल, यति बेला लाखौँ दर्शकले हेर्दै हुन्छ, के भन्ने उहाँहरूलाई सुनाउनु त, भन्नु।
के भन्नु र, हामी जस्तो गरिबको कसले सुन्थ्यो भने सबैजनाले होइन, हामी जस्तो गरिब दुखीको आवाज पनि ठाउँमा पुग्यो भने मेरो आमालाई थोरै थोरै सहयोग गरेर भए पनि यति सहयोग गरिदिनु। मैले सकेसम्म एकलौटी मैले गरेको हो। मेरो आमाको कोही छैन, म बाहेक अरू भएर पनि छैन, नभएको जस्तै हो। अब जहिले तहिले रोएको म कति हेर्नु, कति सहनु मैले होइन, दिनरात दुःख।
दुइटै किडनी फेल भएको है आमाको?
दुइटै भएको। दिनुहोस् सबैजना मिलेर मेरो आमा, मैले सकिनँ, मेरो आमालाई के गर्नु होला, कति पीडा खपेर म बाँच्नु।
दर्शक हामीसँगै रहनुहोला। भिडियोको स्क्रिनमा हामीले चाहिँ सुकमाया राईको चाहिँ दुइटै किडनी फेल भएकी सुकमाया राई आमाको चाहिँ छोरी सिता राईको चाहिँ ई सेवाको क्युआर भिडियोको स्क्रिनमा राखिदिएका छौँ र सिता राईको फोन नम्बर फेसबुकको डिस्क्रिप्सनमा र युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि हामीले राखिदिएका छौँ। देश विदेशबाट सिता राईको आमा सुकमाया राईलाई बचाउनको लागि सकेको सहयोग गरिदिनु होला र हामीसँगै रहनुहोला। कति दिन भयो यसरी आमालाई दिसा पिसाब नलागेको? कति दिन भइसक्यो दिसा पिसाब नगरेको? 22 दिनसम्म पिसाब फेर्नु भएको छैन, डायलिसिस गर्नु भएको छैन अहिलेसम्म।
छैन,
डायलिसिस गर्न जाँदा डाक्टरले के भन्नुभएको छ? तपाईँहरू जानुभयो?
नआउनु, यो ब्लक भयो भन्नुभयो अरे, म पनि थिइनँ।
यो ब्लक भएको चेन्ज गर्न मिल्छ कि मिल्दैन अरे डाक्टरहरूले के भन्नुभयो?
मिल्छ नि, तर पैसा खर्च धेरै लाग्छ, मिल्छ।
पुरै ब्लक भयो है यहाँको चाहिँ यो डायलिसिस गर्ने यो
पाइपै बाहिर निस्केछ क्या, यहाँबाट भित्र थियो नि, यहाँसम्म आएछ क्या, पाइपै बाहिर निस्केछ क्या।
पाइप बाहिर निस्केपछि अब डायलिसिस हुँदैन भनेर डाक्टरले भन्नुभयो।
भएन नि, त्यहाँ कराएको करा गर्छ, मिसिन हुँदैन। मिसिन कराएपछि रगत र पिसाब छुटाउनु पर्ने नि, त्यो छुट्दैन। अब गर्नु त मैले दुःख एकलौटी गरेको अहिलेसम्म, अब चाहिँ म सकिनँ क्या।
कुन हस्पिटल लानुभएको थियो तपाईँले आमालाई पछाडि?
मनमा गर्नुहुन्छ होइन।
त्यहाँ जाँदाखेरि के भन्नुभयो त्यहाँको डाक्टरहरूले?
विराटनगर लानु भन्नुहुन्छ, विराटनगर लानु पैसा पनि त हुनु पऱ्यो नि। कतिचोटि मैले एक्लै धरान विराटनगर कति गर्दा गर्दै हातमा फिस्टुला पनि बनेन कि, नसा नभएर।
अनि
मैले धरान 3 चोटि लगेँ, विराटनगर 3, विराटनगर त 5-6 चोटिसम्म लग्यो होइन। त्यसपछि बल्ल बल्ल छातीमा राखेको।
अनि
अब त ठुलो टेन्सन हट्यो होला भनेर मैले कति ऋण गरेर ऋणै तिरिसकेको छैन। मैले एकलौटी यो छातीमा राखिदिएको, त्यो पनि सकिनँ। अब चाहिँ अन्तिम स्टेपमा के गर्नु त, म एउटा छोरीले आमा बाउको लागि नै यहीँ बसेको हो काठमाडौँबाट आएर। अब अन्तिम उपाय मेरो एउटै मात्रै छ, आमा बाउलाई पहिला बिग्दिने अनि आफू मर्ने भनेर दुई तिनचोटि सोचिसकेँ। अब त्यो पनि म खोइ कसैले हेरेन भने हामी त्यसै गर्छु। म मेरो केही उपाय छैन, अरूले हेर्दैन, अरू कोही पनि छैन, मेरो कोही छैन। मेरो आमा र बाउ, बाउ पनि हिँड्नु सक्नुहुन्न, बुवा पनि लङ्गडो हुनुहुन्छ प्रेसरले हानेर, आमा पनि यस्तो हो। म एउटाले के गर्नु, अब के गर्नु, म मर्नु भन्दा मार्नु र मर्नु भन्दा मेरो कुनै विकल्प छैन।
आमाले के भन्नुहुन्छ अहिले?
मम्मी हौ नरुनु न।
पेट दुख्यो हस्पिटल लानु भनिराख्नु भएको छ आमाले यति बेला?
अब भन्नुहुन्छ नि, पैसा नभएपछि कसैले लानु भन्नु त, पैसा छैन हामीसँग।
छर छिमेकीमा आफ्ना आफन्तमा पैसाहरू यसो ऋण काट्न जानुभयो होइन?
ऋण जति छरछिमेकले दिनेले जति दिएर सबैलाई आमालाई उपचार गरिसक्यो। अब समयमा 2-4 हजार आउँछ तिरौँ न भन्दाखेरि जहिले पनि आमाकै उपचारमा ठिक हुन्छ। मान्छेलाई पनि नदिएपछि, सधैँभरि नदिएपछि उनीहरूले पनि त कहाँ दिन्छ हामीलाई, आउने बाटो नभएपछि। उनीहरूले दिन त दिएको थियो पहिला त, अब अहिले हाम्रो बाटो पनि त छैन नि, आउने बाटो हुनु पर्दो रहेछ के मान्छेले दिनुलाई पनि।
खानाहरू पानीहरू चाहिँ खाइराख्नु भएको छ आमाले?
खानुहुन्न, पानी खानु मिल्दैन, पानी दिन्नौ, खाना चाहिँ खानुहुन्न।
केही पनि रुच्दैन आमा? अनि दुइटै किडनी फेल भएको कति वर्ष भयो आमाको?
आमाको त धेरै पहिलादेखि नै हो, तर दबाईले काम गरिरहेको थियो। यो डायलिसिस गरेर रगत र पिसाबहरू छुट्याएको चाहिँ मङ्सिरदेखि हो।
मङ्सिरबाट चाहिँ पिसाब र के अरे जस्तो डायलिसिस गरिरहेको अवस्था चाहिँ पिसाब हुँदैन थियो त्यति बेला आमालाई मङ्सिरमा।
हजुर, पुरै पेट ठुलो ठुलो भएको थियो। मैले 5 लाख रुपियाँभन्दा बढी खर्च गरेर अहिलेसम्म निको पारेको, आइसियुमा गयो, मर्नै खोजेको थियो त्यो बेला मैले एकलौटी बचायो, मेरो कोही पनि छैन।
अनि
तर अहिले चाहिँ मलाई पनि ऋण पत्याउने नै पत्याएन, सधैँभरि ऋण पनि कसले पत्याओस् त, हाम्रो आम्दानी नभएपछि हौ।
आमाले के भन्नुहुन्छ अहिले, के भन्दै हुनुहुन्छ?
अब हस्पिटल लैजा भन्नुहुन्छ, कहाँ सक्नु, ऊ रोगो हेर्नु जहिले तहिले हामीले यही मात्रै हो हाम्रो मेरो विकल्पहरू केही छैन। आमा रोगको हेर्ने, बाउ हेर्ने।
तपाईँले कमाउनु भएको 5 लाख रुपियाँ आफ्नै पैसा आमाको उपचारको लागि खर्च गर्नु,
बढी 5 लाख पनि बढी कडे हिजो अस्ति मङ्सिरबाट यता नि, पहिलाको त साध्यै छैन। कतिचोटि पाटन हस्पिटल काठमाडौँ लग्यो, कति मनमन लग्यो, पाटनमै 3-4 चोटि त पाटनमा 15-17 दिनको भर्ना गर्यो, कोही दिन 13 दिन, कोही दिन 17 दिन, कति गरेर मेरो आमालाई आइसियुमा गयो। त्यो बेला पनि मैले एकलौटै खर्च गरेँ, मेरो भाइहरूले पनि गरेन, मेरो बहिनीले पनि गरेन, छैन। मेरो आमाले कोही जन्म गराएन। आफ्नो आमा नहुनेलाई थाहा हुन्छ कि आमाको माया, तर मैले मेरो आमालाई बचाउन सक्दिनँ होला। मेरो आमालाई म नबचाए त सजिलो सारेको त मैले पनि खुसी हुन्थ्यो होला बरु, होइन। मेरो आमाको दुःख हेर्नु सकिनँ, म टुरो भएर पनि बरु खुसी हुन्थ्यो होला, तर मेरो आमा बिजोग मैले हेर्नै सकिनँ, अब हेर्नै सक्दिनँ म। आमा बाउलाई बिक्दैन, मै मर्छु होला बरु यस्तै भयो भने। धेरै समय म यस्तो पीडा खप्न सक्दिनँ।
बिख खाएर पनि नमर्नु होला, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ है।
खै हामी जस्तो गरिब दुखीलाई कसले हेर्ला र? मेरो आमा धेरै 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 पीडामा, आमा भन्दा पीडा मलाई भइरहेछ अहिले। आमा जति दुखी भयो मलाई हस्पिटल लैजा नानी भन्दा पनि म लान सक्दिनँ। मलाई मान्छेले पत्याएसम्म, मैले मान्छेले मलाई दिएसम्म त मैले गरेको हो, ऋण नतिरेर भए पनि आज दिउँला भोलि दिन्छ, मान्छेलाई दिन्छु भनेर नदिएर भए पनि मैले हजुर हजुर भनेर गरेको थिएँ।
अनि अब जग्गाबारीहरू के के छ तपाईँहरूको अहिले चाहिँ?
केही छैन, हाम्रो यही एउटा बारी हो,
नम्बरी जग्गाहरू छैन?
छैन
धान खेतहरू मकै खेतहरू हुँदैन?
छैन, के पनि छैन
आमाले छोरी लैजा मलाई बचा भन्नुहुन्छ है आमाले?
भन्नुहुन्छ नि, तर मसँग पैसै छैन। मैले हुँदा त गरेको नि, आइसियुमा लगेर मैले उपचार कतिचोटि आइसियुमा गयो मेरो आमा बिरामी हुँदा होइन, मैले गरेँ एउटा आमाको लागि। मैले दाजुभाइ मान्छेहरूले कति मेरो साथीहरूले के भन्यो भने तँ छोरी होस् तैँले अंश खाने होइन, आमा मर्नु छोडिदियो भन्यो। होइन, हिजो हामीलाई जन्माउँदा छोरा जन्माउँदा र छोरी जन्माउँदा मेरो आमालाई उति नै पीडा भएको थियो नि त। छोरा जन्माउँदा मात्रै होइन, म छोरी जन्माउँदा पनि मेरो आमालाई उति नै पीडा भएको थियो होला। म सम्पत्तिमा कहिले पनि उयो गर्दिनँ, मसँग भएसम्म मेरो आमालाई बचाउँछु भनेर मैले आँट गरेको थिएँ, आज सकिनँ। मेरो आमाभन्दा ठुलो भोलि पैसा होइन, भोलि पैसा त कमाउला, तर मेरो आमा मैले गुमाएपछि पाउँदिनँ होला भन्ने मैले कति सोचले मैले गरेँ, तर अब सक्दिनँ होइन।
तपाईँहरूले ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ?
म जेठी छोरी हो,
तपाईँको शुभ नाम?
सिता।
एकाउन्टहरू खोल्नु भएको छ ब्याङ्कको, कसैले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्नुहुन्छ है। एकाउन्टको क्युआरहरू छ?
एकाउन्टहरू छैन, एसियामा एउटा छ होइन, अकाउन्ट पनि छ, नम्बर त मलाई थाहा छैन, म त्यस्तो धेरै चलाउँदिनँ।
इसेवाको क्युआरहरू चाहिँ छ?
छ।
ठिक छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले गर्नुहुन्छ। अब आमालाई उपचारको लागि एक एक रुपियाँ पनि नेपालीहरूले, सारा नेपालीहरूले सहयोग गर्नुहुन्छ। बिरु लिम्बूको लाखौँ फ्यान फलोवर हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हिजो विगतदेखि वर्तमानसम्म गरिराख्नु भएको छ है। आमा बिरामी हुनुभएको त धेरै समय भएछ, चाहिँ राम्रो हस्पिटल लान पाउनु भएको छैन अहिलेसम्म।
पहिला चाहिँ लगेको, अहिले सकेन। अब मैले अहिले भन्दा मैले कति पनि युट्युबहरू होइन टिकटकहरू हेर्छु, अमेरिका हुने फिटमेन दादाले पनि सबैलाई सहयोग गर्नु हुँदो रहेछ होइन।
अनि
मैले हेरेको फिटमेन दादाले कतिलाई सहयोग गर्नु हुँदो रहेछ, मैले हेरेको होइन। मैले पनि अस्ति लाइभमा गएर भनौँ कि भनेर भने, मलाई आँट पनि भएन होइन। अब छ कि छैन उहाँले पत्याउनु हुन्न होला भने है।
त्यहाँदेखि
उहाँले धेरैलाई सहयोग गर्नुभएको रहेछ होइन। हाम्रो पनि सकेसम्म उहाँसम्म पनि मेरो हामी गरिबको बोली पुग्यो भने होइन उहाँले पनि सुन्नुहुन्छ होला सायद। अनि हामी त यहीँको, हामी त झापा नजिकको हो नि त हाम्रो त होइन। अनि अब मन मनमा हामीले डायलिसिस गरिरहेछौँ, हाम्रो आवाज त अरूले सुन्ला कि नसुन्ला, तर मन हाम्रो झापा नजिकै त बिएमसी हस्पिटल छ नि त होइन। बिएमसीमा त हामीले उपचार गर्ने सम्भव हुँदैन, तर दुर्गा प्रसाई सरले पनि कति फाँसी परेको मान्छेहरूलाई सम्म यहाँ ल्याउनु भयो। मेरो आमालाई मात्रै उहाँले उपचार गरिदिनु भयो त म ठुलो हुनुभन्दा बात थियो नि त होइन। मेरो आवाज सुनिदियो, उहाँहरूले सुनिदिनु भयो भने, दुर्गा प्रसाई सरले मात्रै सुनिदिनु भयो भने पनि मेरो आमाको उपचार फ्रीमा हुन्थ्यो होला होइन। गरिब दुःखीले सहयोग गरोस् नगरोस् त्यो आफ्नो ठाउँमा छ नि त होइन। अर्काको छोराछोरीले मायाले गरेको होला होइन, त्यो आफ्नै ठाउँमा छ। उहाँले धनी मनी मान्छेले त हाम्रो आवाज पुग्दैन होला उहाँसम्म त होइन। तर दुर्गा प्रसाई सरले पनि होइन, दुर्गा प्रसाई सरले पनि उहाँको हस्पिटलमा, बिएमसी हस्पिटलमा मेरो आमालाई नि पुनर्जन्म दिनुभयो भने ठुलो गुण होइन लाग्थ्यो मेरो लागि। मेरो आमा हातखुट्टा चल्दैन हिँड्दैन, दिसा र पिसा स्याहार्नुपर्छ। उहाँले गर्नुभयो भने हुन्छ, मलाई थाहा छ। तर अब हाम्रो आवाज त उहाँसम्म पुग्छ कि पुग्दैन।
डाक्टरले के भन्नुभएको छ? यो फिस्टुला राख्नुभएको रहेछ है, यो फिस्टुलाहरू चेन्ज गर्न कति लाख लाग्छ अहिले भन्नुभएको छ यो?
अब लाग्छ यो पहिला पनि हामीले गाडी भाडा आमा हिँड्नै सक्नुहुन्न, रिजर्भ लानुपर्छ, रिजर्भ ल्याउनुपर्छ।
अनि
यो त 1.5-2 वर्ष टिक्थ्यो, मेरो आमाको टिकेन, 2
एकताल पेट देखाउनु न ल, फिस्टुला हेरौँ न आमाको है।
महिना पनि टिकेन। यो प्रमाणित भन्छ, यो यस्तो भइरहेछ होइन।
पर्मानेन्ट फिस्टुला राख्नु भएको थियो।
फिटुला हातमा राख्दो रहेछ, तर हामीलाई पनि थाहा थिएन।
अनि कति हजार खायो डाक्टरले फिस्टुला राख्दाखेरि?
अहिले आएर यो चाहिँ हजार भन्दा पनि यो यस्तो भयो, यो बिमा भइदिएको भए होइन सस्तो पर्ने रहेछ।
अच्छा,
हाम्रो बिमा पनि थिएन, अहिले चाहिँ बिमा बनेको छ। त्यो बेला धेरै महँगो नै पर्यो हामीलाई बिमा नभएर। धरानमा सस्तो पर्ने रहेछ, धरानको डक्टरले कहिले बिदा कहिले के, हामीले 3-4 चोटि धाएर पनि भएन, भर्ना गरेर पनि राख्नुभयो,
धरान जाँदा पनि तपाईँहरूले चान्स पाउनु भएन, पालो आएन।
पाएन। कतिचोटि गयो, कति डक्टरलाई फोन गर्यो, धरानमा चाहिँ भएन। कहिले हाम्रो के के बिदा, कहिले के के बिदा भन्नुभयो। विराटनगर जाँदाखेरि विराटनगर हामी 3 चोटि 4 चोटिमा बनाएको यो।
अनि
विराटनगर जाँदा पनि कहिले सुगर बढे प्रेसर बढे पनि यो बन्दैन रहेछ होइन। त्यस्तो भएर बल्ल बल्ल पहिला घाँटीमा थियो, यता छेडेको थियो, फेरि पछि फिलामा राख्यौँ, फेरि यहाँनिर यो घाँटीमा यहाँ राखेको, यो सबैभन्दा महँगो पर्ने रहेछ। तर यो राखेर पनि अरूको चाहिँ 1.5-2 वर्ष टिक्ने रहेछ, मेरो आमाको टिकेन के। हामी गरिबलाई भगवान्ले पनि नहेर्दो रहेछ। अहिले मर्नु नबाँध्नु हुँदाखेरि हस्पिटल लैजा भन्छ नि, कहाँको पैसाले लाने?
अहिले पैसा छ कि छैन परिवारमा?
छैन, हाम्रो कोही कमाउने मान्छे पनि छैन। अलिअलि यसो गरेको खर्च भएछ यहाँनिर, अलिअलि यताउता भएको पनि अर्कालाई तिर्नुभन्दा अगाडि नै तिर्छु दिन्छु दिन्छु भन्यो, लास्टमा दिनु पऱ्यो भने आमाकै लागि जे गर्नु नि आमाकै लागि।
आमाको पेट अलिकति देखाउँ है, पानी जमिएको होला है यहाँ त,
पानी नै जमेको यो चाहिँ, यो पानी नै जमेको।
पानीहरू जमिएको, अनि अब पुरै पेट ढाडिएको अवस्था रहेछ है। के दुख्छ आमालाई? पेटहरू दुख्छ अहिले?
नि त सास हुँदैन, हुँदैन, बस्नु हुँदैन।
पुरै दुख्छ है। सास फेर्नुहुन्छ कि हुँदैन? उठेर हिँड्न पनि सक्नुहुन्न?
सक्नुहुन्न नि,
ओहो,
नसकेको त धेरै पनि उठेर हिँड्नु सक्नुहुन्न थियो, तर पनि हामीले गर्नु चाहिँ गरिरहेको हो। मैले नि अरूले गर्दैन, मैले गरेको हो यो।
तपाईँ जेठी छोरी हुनुहुन्छ?
हजुर, मेरो आमाको कोही छैन, मै मात्र भन्दा पनि हुन्छ यहाँनिर।
अरू नानी बाबुहरूको अलिकति आय स्रोत कम होला, त्यही भएर उहाँले सहयोग गर्न सक्नु भएन होला।
अब त्यस्तै त होला नि, अब केही छैन, कमाइ एक सुको केही छैन,
तपाईँले गरिराख्नु भएको छ। जागिरे कोही बन्नुभयो घरबाट?
कोही छैन, जागिरे पनि छैन,
केही पनि छैन है?
केही छैन। तर यो खर्च जहिले तहिले यो यस्तो कस्तो हुँदो रहेछ नि, यो किडनी फेल भएपछि चाहिँ यति खर्चले आज पुऱ्याएर भोलि चाहिँ निको हुन्छ भन्ने पनि नहुँदो रहेछ। खर्च चाहिँ गएको गएकै, मान्छे निको पनि नहुने।
अनि
अब सास भइन्जेल आँस हुन्छ, सास पनि त जाँदैन नि होइन। हामीलाई पनि त यति खर्च गरिसक्यो, अब त केही होस्। अब हामीले किनभने मैले एकलौटी खर्च यति धेरै गरेँ, अब चाहिँ ऊ मऱ्यो भने पनि होस् चित्त बुझाउँछु भन्छु नै, तर ऊ बिजोग भएको त आमा त हेर्नु सकिँदैन नि त। अब
आमाले फोन गरेर बोलाउनु भयो कि तपाईँ काठमाडौँ हुँदा कसरी आउनुभयो आज?
मलाई सबैले गाउँलेले फोन गरेको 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 गरेको, आमा यस्तो छ उस्तो छ, तिमी गएपछि यस्तो भयो उस्तो भयो, डायलिसिस नि बन्द भयो भनेर मलाई सबैले फोन गर्यो। हस्पिटलबाट पनि फोन आयो।
अनि
म भन्छ ठिकै थियो। अनि मैले पेट मात्रै अलिअलि सुनिँदै थियो। मैले चाहिँ के भनेको थिएँ भने अलिअलि चाहिँ आमालाई पैसा थोरै खर्च गऱ्यो भने पानी सानी तानेर यताउता गरेर डायलिसिस भइरह्यो भने त हामीलाई गाह्रो होइन नि त, थोरै थोरै पैसा त।
अनि
अब थोरै पनि भन्नु बित्तिकै मान्छेले पत्याउँदैन, तर जेन तेन जसो भने हामीले गरिन्थ्यो होला नि त होइन। अहिले चाहिँ त्यो अवस्था पनि भएन के, धेरै नै यहाँ अब यो खुस्काउनु भएछ, यो बनाउनु पर्ने भयो नि त।
आमा उठ्दाखेरि खुस्कियो होला है फिस्टुला चाहिँ?
अब यस्तो आमा उठ्दा बुवालाई चाहिँ यस्तो त्यो दाहिने हातबाट तानो लाउनु भएछ, अनि बिस्तारै बिस्तारै अगाडि बढ्यो होला, त्यो पाइप आयो होला के।
ए उठ्दा ए
अनि डायलिसिसमा चाहिँ कस्तो हुन्छ भने थाहा पाउनु भनेको धेरै अब यो गर्दा गर्दा ट्याट्याको धेरै करायो भने त्यो रगत र पिसाबहरू छुट्दैन क्या, कराएको कराएको हुन्छ नि सेकेन्ड सेकेन्डमा, त्यो गर्दा सक्दैन मान्छेले क्या।
ए अँ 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 ए
जब सहज र सजिलो तरिकाले पास भयो भने रगत र पिसाबहरू चाहिँ भयो भने चाहिँ कराउँदैन, नभए यो मिसिन कराएको त्यहाँ एउटा मेसिन हुन्छ, कराएको कराएको हुन्छ क्या, ट्याँ ट्याँ गरेर कराउँछ।
ए अँ ए
त्यही भएर आज मेरो आमाको डायलिसिस नभएको धेरै दिन भयो। बिजोग
गर्नुपर्ने महिनामा अथवा हप्तामा कति दिन गर्नुहुन्थ्यो आमाको डायलिसिस?
हप्तामा दुईचोटि गर्ने हो, हप्तामा दुईचोटि गर्ने, त्यो पनि छैन। अनि पेटहरू यस्तो भएको छ बिजोग, चाम्रो ढुङ्गा जतिकै भएको छ।
अहिले यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई लैजान नानी लैजा भन्नुहुन्छ, म कसरी लाने?
आमाले अनुरोध गरिराख्नुहुन्छ तपाईँलाई।
अब कति भन्नुहुन्छ कति, म मरे यसो लैजान उसो लैजा, म गाह्रो भयो मलाई भन्नुहुन्छ, मेरो सास पनि जाँदैन भनेर रुनुहुन्छ। अनि म चाहिँ के गर्ने त? हो त नि, न सास जान्छ न सहज छ। मान्छेले भन्छ नि नलैजाऊ अब होस् मरोस् भन्छ नि, मर्नु पनि अब सास त जाँदैन, सास नगएपछि कसरी मरोस् भन्नु त।
यति बेला लाखौँ दर्शकहरूले प्रिय मनका धनीहरूले हेर्दै हुनुहुन्छ यति बेला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामीलाई सकेको सहयोग मेरो आमाको लागि आफ्नै आमा सम्झेर गरिदिनुहोस् होइन, आफ्नै आमा सम्झेर गर्नुहोस्। आमा नहुनेलाई झन् कति आमा कस्तो होला भने कस्तो होला, आमा नहुनेको झन् कस्तो होला, आमा हुनेलाई कतिलाई सस्तो पनि होला, आमा नहुनेलाई कति आमाको गुमाएपछि थाहा हुन्छ क्या आमाको माया। हिजो हाम्रो आमाले साना हुँदा हामी बिरामी भएर एक रात नसुत्दा रातैभरि सुतेन होला मेरो आमा, हो कि होइन? आज म रातभरि आमाको छटपटी देखेर म पनि त सुत्नु सक्दिनँ नि त। हिजोको कुरा सम्झिनु परेन हामीले। हाम्रो आमाले दुःखमा पनि रातभरि नसुतेर हामीलाई काखमा राखेर रातभरि निदाएको छैन भने आमा बिरामी भएर मर्नु खोज्दा मलाई लैजा लैजा भनेर हस्पिटल लानु नसक्दाखेरि म चाहिँ कसरी निदाउनु सक्छु त भन्नु त। रात के हो दिन के हो एउटै भइसक्यो मेरो लागि होइन। अब अन्तिम विकल्प कतैबाट केही भएन भने मैले चाहिँ बुढाबुढीलाई मारिदिने, आमा बाउ नै, बाउ पनि हिँड्नु सक्नुहुन्न, आमा पनि सक्नुहुन्न। म अगाडि मरेँ भने आमा बाउले दुःख पाउँछ, कसैले हेर्दैन। आमा बाउलाई मार्ने अनि म पनि त्यही दिन मर्ने कि कोही नभएको दिन पारेर भनेर मैले दुई तिनचोटि त्यो पनि सोचेँ मैले होइन। पाप लाग्ने कुरा त होला, तर लागे पनि लागोस् भनेर मैले त्यति आँट पनि गरेँ। अब केही भएन भने के गर्नु त, हाम्रो उपाय केही त छैन। म त मरेँ अगाडि, म केही गरी बाटो हिँड्दा केही गरी कता कता हिँड्दाखेरि म मरेँ भने मेरो आमा बाउको सहारा नै छैन, मै मात्रै हो कि। अनि मेरो आमा बाउलाई अगाडि मारेर म मरेँ भने त कमसेकम माथि त सँगै भइन्छ होला नि त स्वर्गमा त।
तपाईँहरू के थरिरहेको हुन्छ?
साम्पाङ राई।
साम्पाङ राई है।
हजुर।
तपाईँको आमा चाहिँ के थरी राई हुनुहुन्छ?
आमा लिङ्गिम राई हुनुहुन्छ।
ए, मारेलुङ साम्पाङ राई तपाईँहरू है?
मारेलुङ साम्पाङ हामी, अनि आमा चाहिँ लिङ्खिम राई।
आमा चाहिँ लिङ्खिम राई।
हजुर।
मावली चाहिँ के राई हुनुहुन्छ अथवा के हुनुहुन्छ?
लिङ्खिम राई मावली।
ए, आमाको मावली चाहिँ के थरी हुनुहुन्छ आमा?
आमाको मावली त
के थरी?
कुलुङहरू।
कुलुङ राई।
कुलुङ राई।
ए, भनेपछि तपाईँको आमाको मावली चाहिँ कुलुङ राईहरू हुनुहुन्छ।
हजुर।
तपाईँको पापा चाहिँ लिङ्खिम राई।
हजुर।
दर्शकवृन्द, देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। आज सुकमाया लिङ्खिम राई चाहिँ रुँदै कराउँदै मिडियामा आउनुभएको छ। सीता साम्पाङ, सीता मारेलुङ साम्पाङ राई भन्छन्, बिरु सर आमा बचाउन चाहन्छु तर कहाँबाट बचाउने, पैसा छैन भन्नुहुन्छ।
आफ्नै आमा सम्झेर सबैले बचाइदिनु होला, आफ्नै आमा सम्झेर बचाइदिनु होला। मेरो आमालाई मैले बचाउन सकिनँ, हजुरहरूलाई आशीर्वाद लाग्छ, धर्मै हुन्छ।
कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकले भिडियो सामग्री हेर्नुभएको छ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भिडियोको स्क्रिनमा सुकमाया चाहिँ होइन राईको चाहिँ छोरी सीता राईको चाहिँ इसेवाको क्युआर हामीले राखिदिएका छौँ र फोन नम्बर पनि छ, उहाँलाई सहयोग गरिदिनु होला। भिडियोमा रहेको क्युआरमा सकेको सहयोग गरिदिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ लाखौँ दर्शकलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। र बिरु लिम्बूको चाहिँ युट्युब च्यानल हिट टिभी नेपालको अफिसियल फेसबुक पेजमा पनि यो भिडियो सामग्री बजिरहेको छ भने युट्युबमा बजिरहेको छ, सकेको सहयोग गरिदिनु होला र आमालाई बचाइदिनु होला। आमाको दुइटै किडनी फेल भएको छ र आमाको चाहिँ सुकमाया राईको चाहिँ दाहिनेपट्टि राखिएको चाहिँ डायलिसिस गर्न राखिएको फिस्टुलाको पाइपै उहाँलाई उठाउने बेलामा पाइप त्यो चाहिँ जोइन गरिएको चाहिँ नसाबाट निस्किएको अवस्था छ है।
निस्केको नसाबाट निस्केर छुटेछ।
हामीसँगै रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कार्यक्रमको अन्तिममा सीताजी, अन्तिममा केही छ अन्तिम कुरा?
अन्तिममा अब हामी के भन्नु र, अब गरिबको आवाज सबैले सुनिदिनु भयो भने सहयोग गरिदिनु होला, मेरो आमालाई होइन बचाइदिनु होला आफ्नै आमा सम्झेर। हजुरहरूलाई आशीर्वाद लाग्नेछ। मेरो आमालाई मैले मात्र बचाउन सकिनँ, म त्यही भन्न चाहन्छु सबैजनालाई।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभएको छ। बिरु लिम्बूको सम्पूर्ण लाखौँ फ्यान फलोवरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा रहेको दलबहादुर मारेलुङ साम्पाङ राईको श्रीमती सुकमाया लिङ्खिम राई मारेलुङलाई एउटा वज्रपात परेको छ, दुईटै किडनी फेल भएको छ र उहाँको किडनी डायलिसिस गर्ने फिस्टुला भनौँ त्यो पाइप पनि निस्किएको अवस्था छ, नसा र पाइप छुट्टिएको अवस्था छ।
निस्केको छ।
त्यसलाई जोइन गर्नका लागि केही पैसा लाग्ने भएकोले यहाँहरूले देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। उहाँको डायलिसिस नगरी बसेको पनि आज 22 दिन जति बितेछ, सकेको सहयोग गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म बिरु लिम्बू इलामको माई नगरपालिका वार्ड नम्बर 3 बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेयर, thank you है। नरही बस्नु होला।
हजुर, हस्।
लाखौँ दर्शकले हेर्नु भएको छ तपाईँहरूको भिडियो सामग्री, नरहिकन बस्नु होला सीताजी, उहाँहरूले सकेको सहयोग गर्नुहुन्छ है।
हस्,
ल हुन्छ हुन्छ आमा, नरही बस्नु होला।
हुन्छ।
अहिले पेटहरू पुरै पोलिरहेको छ आमा?
आमा जति पनि रुनुहुन्छ नि, जहिले रुनुहुन्छ,
पुरै पोल्छ है, बहुत पोलिरहेछ।
हुन्छ नि।
खानाहरू रुचि छ छैन अहिले?
खाएको त्यही दिन भएछ खानै खानु भएको छैन,
पानीहरू केही पनि?
भन्दै
दिशा चाहिँ लाग्छ?
लाग्दैन, के पनि दिसा पिसा लाग्दैन।
लाग्दैन भन्दै भन्नु।
पानी खानुहुन्छ तर पेट सुन्निन्छ भनेर पानी हामी दिन्नौँ आमालाई।